Hello everyone, welcome my YouTube channel. गाइजहरू देख्न सक्नुहुन्छ अत्यन्तै सुन्दर मनोरम दृश्यहरू। आज म गाउँतिर प्रवेश गर्दै सुन्तला खेतीहरूको केही दृश्यहरू म देखाउनेवाला छु गाइजहरू। यहाँहरू भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँको अत्यन्तै सुन्दर बस्ती देख्न सक्नुहुन्छ। मकै खेती भित्राए लगत्तै धानहरू पनि पाक्दैछ। अब दसैँको मुखमुखमा है देख्न सक्नुहुन्छ, अत्यन्तै सुन्दर देखिरहेको छ। एकछिनमा म हजुरहरूलाई सुन्तला खेती पनि देखाउनेवाला छु। यहाँ चाहिँ व्यवस्थित तरिकाले सुन्तला खेती पनि गरिएको देख्न सकिन्छ। यस टोलतिर देख्न सक्नुहुन्छ अत्यन्तै सुन्दर। यहाँ चाहिँ धानहरू लत्रम्म फलेको छ। केही समयपछि काट्ने हुनेवाला छ गाइजहरू, देख्न सक्नुहुन्छ। आज चाहिँ म गाउँघरतिर यहाँ गाउँका दाजुभाइहरू चाहिँ जोत्दै हुनुहुन्छ, मकारी जोत्दै हुनुहुन्छ गाइजहरू, देख्न सक्नुहुन्छ। अत्यन्तै सुन्दर देखिरहेको छ, अत्यन्त रमाइलो लागिरहेको छ मलाई चाहिँ गाइजहरू। देख्न सक्नुहुन्छ यहाँको दृश्यहरू, यहाँको बस्तीहरू। एकछिनमा हजुरहरूलाई सुन्तला खेती पनि देखाउनेवाला छु। यहाँको गाउँहरू, गाउँ बस्तीहरू, यहाँको दृश्यहरू देख्न सक्नुहुन्छ, यहाँका बस्तीहरू देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ गाइजहरू यहाँको सुन्तला खेती अत्यन्तै ठुलो बुटा देख्न सक्नुहुन्छ। अब फल्नेवाला छ। यसको साथसाथैमा यहाँ अदुवा अदरक खेती पनि गरिएको रहेछ। यहाँ चाहिँ के के हुन्छ यस क्षेत्रतिर म तपाईँहरूलाई देखाउनेवाला छु। फाइनली गाइजहरू आज चाहिँ मिलमा आएको अवस्था देख्न सक्नुहुन्छ। यहाँ गाउँघरको मिल, तसर्थ मिलमा केही दृश्यहरू, यहाँको बस्तीहरू देख्न सक्नुहुन्छ। आज चाहिँ आवाजै आउँदैन त यार यो। दसैँ तिहारको चहल पहल बढिसकेको छ गाइजहरू गाउँतिर। हामी चाहिँ आज यता मिलतिर गाइजहरू देख्न सक्नुहुन्छ। वाउ, देख्न सक्नुहुन्छ गाइजहरू सुन्तला खेती व्यवस्थित। यहाँ गाउँघरको केही दृश्य, धानहरू। आज चाहिँ म धेरै समयपछि आज एउटा कन्टेन्ट क्रिएट गरिरहेको छु गाइजहरू गाउँघरको। यहाँको सुन्तला खेती देख्न सक्नुहुन्छ, अत्यन्त सुन्दर छ धानहरू। परदेशीहरू घर फर्कने समय हुन थालिसक्यो गाइजहरू। दसैँ तिहार पनि मुखमुखमा आइसकेको छ। अत्यन्त रमाइलो लागिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ। तपाईँहरूलाई म सुन्तला खेती देखाउनेवाला छु गाइजहरू। अत्यन्त सुन्दर छ, चाहिँ फलेको छ सुन्तलाहरू चाहिँ। म चाहिँ अलि टाढाबाट देखाउँदैछु। धानहरू मस्त फलेको छ गाइजहरू। यहाँको बस्तीहरू देख्न सक्नुहुन्छ, गाउँघरको दृश्यहरू मस्त देखिरहेको छ गाइजहरू। यहाँको सुन्तला खेती देख्न सक्नुहुन्छ। सुन्तला चाहिँ यसरी यसरी खेती गर्दछन्, यसरी उत्पादन हुने गर्दछ सुन्तलाहरू। यहाँ चाहिँ प्रशस्त मात्रामा सुन्तलाहरूको बेर्ना फलहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यसपालिको अत्यधिक वर्षाको कारण फलहरू झरो भन्दै हुनुहुन्छ। अत्यन्तै सुन्दर देखिरहेको छ यहाँको सुन्तला खेती देख्न सक्नुहुन्छ गाइजहरू। आज हामी सुन्तला खेतीको भिजिट गर्दैछौँ। यहाँका बस्तीहरू देख्न सक्नुहुन्छ। सुन्तला चाहिँ कसरी खेती गर्नु त भनेर हजुरहरूलाई जिज्ञासामा हुनुहुन्छ भने देख्न सक्नुहुन्छ। यहाँ अत्यन्त सुन्दर देखिरहेको छ।
सुन्तला खेतीहरू प्रशस्त लगाइएको रहेछ, देख्न सक्नुहुन्छ। सुन्तलाहरू चाहिँ फलेको छ गाइजहरू। यहाँ चाहिँ घामले गर्दा खासै देखिरहेको छैन। यहाँको विभिन्न प्रकारका प्रजातिका फलफुलहरू लगाइएको रहेछ। हामी चाहिँ दलबहादुर थापा मगर ज्यूको बगैँचामा आज भिजिट गर्दैछौँ। यहाँ चाहिँ लिचीको बुट्टा, यो चाहिँ आँप प्रशस्त मात्रामा लगाइएको रहेछ। यहाँ चाहिँ सुन्तलाहरू देख्न सक्नुहुन्छ गाइजहरू, अत्यन्तै सुन्दर देखिरहेको छ। आज चाहिँ धेरै समयपछि गाउँघरको भिजिट गर्दैछौँ। देख्न सक्नुहुन्छ अत्यन्तै सुन्दर सुन्तलाहरू चाहिँ यसरी उत्पादन गर्ने गरिन्छ। तपाईँहरूलाई मैले देखाइरहेको छु। भिडियो मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर साथ दिनु होला गाइजहरू। यस्तो फलेछ है भेनाजु, यो के मौसम होइन?
यो त मौसम हो सल्लाह।
मौसम यस्तो राम्रो फलेको छ।
चार पाँचवटा छन्, बाङ्गा छैन। बाख्रा त बेचिदिन्छु नि।
गाउँघरको दृश्यहरू देख्न सक्नुहुन्छ।
साहुकारले पनि छोडे, मैले पनि छोडेँ। अहिले त छन् त बाङ्गा त।
देख्न सक्नुहुन्छ गाइजहरू, अत्यन्तै सुन्दर। यहाँ चाहिँ यति जोरले फलेको रहेछ लत्रम्म सुन्तला, देख्न सक्नुहुन्छ। यस्तो व्यवस्थित तरिकाले फलेको छ गाइजहरू। यहाँ चाहिँ सुन्तला, ओ my God, यसरी फल्दो रहेछ सुन्तलाहरू, देख्न सक्नुहुन्छ गाइजहरू। सुन्तलाहरू चाहिँ गाउँघरका सुन्दर दृश्यहरू, लत्रम्म फलेको छ सुन्तलाहरू, देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ गाइजहरू, अर्ग्यानिक कागती यस्तो फलेको छ लत्रम्म। यहाँ चाहिँ अर्ग्यानिक कागती गाइजहरू देख्न सक्नुहुन्छ। चाहिएमा सम्पर्क गर्नुहोला। गाउँघरका दृश्यहरू, यहाँको लाइनहरू देख्न सक्नुहुन्छ। गाउँघरको सुन्दर दृश्यहरू देख्न सक्नुहुन्छ गाइजहरू। गाउँघरको घरहरू धेरै पहिले बाबुबाजेको पालामा बनेका घरहरू देख्न सक्नुहुन्छ।